त्यसलाई चाहिँ हामी सरासर विरोध गर्छौँ। धम्की चल्दैन नि तपाईँहरूको। के को धाक देखाउनु भएको, के को धम्की दिनुभएको तपाईँहरूले? तपाईँहरू धम्की नदिनुहोस्, प्रशासनको पनि धम्की नदिनुहोस्, सत्ताको पनि धम्की नदिनुहोस्, पैसाको पनि धम्की नदिनुहोस्। हेर्नुहोस् दाजु हो, तपाईँहरूले जुन प्रकारले धम्की हामीहरूलाई दिनुहुँदैछ नि, हाम्रो त अध्यक्ष नि, यदि भोलिको दिनमा म जेल परेँ भने मलाई जेलमा छुट्याउनु दिनरात उहाँ आउनुहुन्छ मेरो हालखबर लिनको निम्ति, बुझ्नुभयो? उदाहरण मात्रै दिएकै, मलाई भोलिको दिनमा तपाईँले केस गर्नुभयो अरे, म जेलमा पसेँ भने मेरो अगाडि मेरो अध्यक्ष हमेसा खडा रहेको हुन्छ। तर तपाईँहरू सोच्नुहोस्, जुन प्रकारले तपाईँहरूले धम्क्याउनु हुँदैछ नि, यदि तपाईँहरूलाई केस लगायौँ भने, हामीले केस लगायौँ भने चाहिँ तपाईँहरूलाई छुटाउने त्यो अनित थापा हुन्छ के? त्यो कुरा याद राख्नुहोस् है। र उहाँ त स्वार्थी हुनुहुन्छ। हाम्रो अध्यक्ष जस्तो निस्वार्थ रूपले त आफ्नो क्याडरहरूलाई, आफ्नो कार्यकर्ताहरूलाई यसरी उसमा दुःखमा छोड्नु हुँदैन नि त, साथ छोड्नु हुँदैन। तर तपाईँहरूको अध्यक्ष त देखेको हामीले है, भोग्नु पनि भएको होला कतिवटा कुराहरूमा तपाईँहरूले। भोलिको दिनमा तपाईँहरूलाई केस लाग्यो भने चाहिँ तपाईँहरूलाई जेलमा छुट्याउनुको निम्ति, जेल पस्नुभयो भने जेलमा छुट्याउनुको निम्ति तपाईँको अध्यक्ष आउँछ कि आउँदैन होला भनेर एकपल्ट प्रश्न आफै मनभित्रभित्र गर्नु। अनि बोल्नु त हामीलाई राम्रोसँग सिकाएको छ हाम्रो अध्यक्षले भन्ने कुरा गर्दै थियो नि, त्यो अन्तमा गएर त आइपुग्नु भयो त, तपाईँले आफ्नो उयो देखाउनु भयो त होइन, वास्तविक रूप भनौँ न, तपाईँहरूको दादागिरी गर्ने उयो। तपाईँहरूको मुक्का चल्छ, थप्पड चल्छ, त्यो तपाईँहरूले त्यो अहिले सोसियल मिडियालाई खेलाइची सम्झिनु भएको, सोसियल मिडियाबाट तपाईँहरूले थप्पड लाउँछु, मुक्का देखाएर घुसी लगाउँछु, जहाँ भेट्यो त्यहीँ त्यहीँ कुट्छु। अरे अहिलेको अहिले त्योभन्दा अगाडि एउटाले भन्छ शान्ति फर्कायो अरे, गणतन्त्र ल्यायो अरे, अर्कोले भन्छ थप्पड लगाउने, घुसी मुक्का लगाउने। अरे दाजु हो, डराउँदैनौँ हामी, डराउँदैनौँ। तपाईँलाई जहाँ बोलाए त्यहीँ आउँछु भन्नुहुन्छ नि, भोलि हामी खरसाङ आउँदैछौँ, हेर्नुहोस्, आऊ खरसाङमै। मभन्दा सायदै उमेरले ठुलो हो या बराबर हो जान्दिनँ, तर यदि धम्की दिन्छौ भने चाहिँ सोसियल मिडियाबाट धम्की दिनु चाहिँ बन्द गर्नुपर्छ। सोसियल मिडियाबाट धम्की होइन, तर्क गर्नु आऊ, तर्क गर्नुको लागि हामी खुल्ला च्यालेन्ज पनि गर्नु तयार छौँ। अनि यदि हातपाई नै गर्नु चाहन्छौ भने हामी पनि त्यसै बसेका होइनौँ, बुझ्नुभयो होला, बुझ्नुभयो होला। हामीलाई पनि सिधा छ, सोझा छ, यिनीहरू जे पनि गर्नु सक्छ भन्ने कुरा चाहिँ नगर्नुहोस्। र त्यो प्रकारले जुन प्रकारले तपाईँले धम्की दिनु हुँदैछ नि, त्यो धम्की चाहिँ तपाईँहरूको चल्दैन, बुझ्नुभयो? यो सत्ता सकिसकेपछि तपाईँहरूको सत्ताको आडमा जुन उफ्रिरहनु भएको छ नि, यो सत्ता सकेपछि भोलिको दिनमा तपाईँ कुन हालतमा हुन्छ, कुन अवस्थामा आउनुहुन्छ भन्ने कुरा पनि सोच्नुपर्छ धम्की दिनभन्दा अगाडि। अनि तपाईँको अध्यक्षलाई भन्दा तपाईँको मन दुख्ने, हाम्रो अध्यक्षलाई चाहिँ जे पाए त्यही भन्नुहुने होइन, धम्की चाहिँ नदिनुहोस्। यो जुन यो कर्म थामी भन्नेले जुन शब्दहरू लगाएको छ नि गोपाल परियार अनि भरत तामाङज्यूलाई, त्यसको चाहिँ म खण्डन गर्न चाहन्छु। यदि हिम्मत छ भने मलाई च्यालेन्ज गरेर देखाओस्, बुझ्नुभयो? अनि खरसाङमा यदि तिमी नै भन्छु, तिमीले यदि कहीँ पनि बोलायो भने आउँछु भनेर भन्छौ भने हामी तिम्रै खरसाङमा भोलि आउँदैछौँ, के गर्दो रहेछ हामी पनि हेर्छु है। जय गोर्खा।
जब स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण हुन्छ, तब तपाईंलाई चाहिन्छ भरोसायोग्य उपचार र उचित शुल्कमा सेवा। समृद्धि हस्पिटल सिलगढीको एक भरोसायोग्य हस्पिटलको रूपमा धनभन्दा स्वास्थ्यलाई सधैँ प्राथमिकता दिन्छ। यहाँ आधुनिक प्रविधि, अनुभवी चिकित्सकहरू र बिमारी केन्द्रित सेवा मार्फत गुणस्तरीय उपचार सुनिश्चित गरिन्छ। न्युरोदेखि ENT सम्मका सम्पूर्ण विशेषज्ञ सेवाहरू एकै छानामुनि उपलब्ध छ, किनकि हाम्रो विश्वास छ, स्वास्थ्य व्यापार होइन, सेवा हो। आउनुहोस् समृद्धि हस्पिटल, न्युरो तथा ENT multispeciality hospital, Salugara, Sikkim plaza भवन, तेस्रो तल्ला, सालुगढा गुम्बा नजिक। समृद्धि हस्पिटल, तपाईँको स्वास्थ्य हाम्रो प्राथमिकता।